नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। अर्गानिक कृषि क्षेत्रको विकासको लागि सरकार सहयोग गर्न तयार रहेको प्रधानमन्त्री बालेन शाहको भनाई। उनले नेपालमै अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्गानिक कृषि उत्पादन प्रमाणीकरण एजेन्सी स्थापना गर्न सम्बन्धित निकायलाई दिए निर्देशन। प्रधानमन्त्री शाहले प्राङ्गारिक मल उत्पादन गर्न निजी उद्योग तथा सहकारीलाई अनुदान दिने व्यवस्था गर्न समेत निर्देशन दिएको भनाई। भदौ 23 र 24 गतेको आन्दोलन नेपालको इतिहासमै सबैभन्दा धेरै ध्वंसात्मक भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। तत्कालीन माओवादीको हिंसात्मक बाटोभन्दा हालको आन्दोलनले समाजलाई बढी भयभीत बनाएको अध्यक्ष ओलीको दावी। पूर्व प्रधान न्यायाधीशको अगुवाईमा वैधानिक सरकार विरुद्ध संवैधानिक र आतङ्कपूर्ण क्रियाकलाप भएको भन्दै अहिले लोकतन्त्र अपहरण भएको उनको भनाई। कर्मचारीहरूलाई राजनीतिक दबावमुक्त भई विधिपूर्वक काम गर्न र नतिजा देखाउन प्रधानमन्त्रीले दिएको निर्देशन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सरुवा बढुवामा राजनीतिक पहुँच वा सिफारिसको अन्त्य गरी योग्यता र निष्पक्ष मूल्याङ्कनको आधारमा निर्णय गरिने उनको स्पष्ट। राजस्व प्रशासन सुधार गर्न आफू स्वयं देशभरका कार्यालयहरूको स्तरगत अनुगमन जाने र कर्मचारीका समस्या सुन्ने प्रतिबद्धता अर्थमन्त्री वाग्लेको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 4 सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गर्दै आगामी साउन महिनाको अन्त्यतिर 5 दिने भ्रमणको लागि चीन जाने। चीनको औपचारिक भ्रमणको क्रममा सभापति लामिछानेले चिनिया विदेश मन्त्री वाङ यिङसित सत्तारूढ दलका उच्च तहका नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने, पार्टी टु पार्टी सम्बन्ध विस्तार र नेपाल चीन सम्बन्धलाई अझ गहिरो बनाउने एजेन्डाका साथ हुन लागेको यो भ्रमणमा कुनै पनि सरकारी प्रतिनिधि भने सामेल नहुने उल्लेख। धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालामा बसेर बिहिबार दिउँसोबाट डाक्टर केसीले सत्याग्रहण अनसन सुरु। डाक्टर केसीले सरकारलाई 5 बुँदे माग राख्दै ती माग पूरा नगर्न मङ्गलबार साउन 5 गतेसम्मको समयसीमा दिएको भए तापनि सरकारले पूर्ण रूपमा व्यवस्था गरेको भन्दै उनले आजबाट अनसन सुरु गरेको भनाई। वर्तमान सरकारको कार्यशैलीको कारण राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको नेता नारायण काजी श्रेष्ठको आरोप। प्रधानमन्त्रीको भारतको भूमि मिचेको अभिव्यक्तिले झुट, आपत्तिजनक र राष्ट्रघाती भएको टिप्पणी गर्दै त्यसप्रति आलोचना हुनुपर्ने श्रेष्ठको माग। उनले सरकार र समाजलाई विभाजित गर्दै फाँसीवाद उन्मुख दिशातर्फ अगाडि बढेको भन्दै राष्ट्रिय स्वाधीनताको रक्षाको लागि वामपन्थीहरू स्वीकृत हुनुपर्ने आवश्यकता उठाए। आगामी निर्वाचनबारे कसैले तर्साउन खोजे पनि आफूहरू नडराउने नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। बीपी कोइरालाको 44औं स्मृति दिवसमा उनले चुनाव हारिने डरले आस्थासँग सम्झौता नगर्ने लिए अडान। थापाले भने, हामी एउटा चुनावबाट मात्तिहाल्ने र एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ भन्दै नागरिकको विश्वास नै प्रमुख भएको उल्लेख। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले कानुन निर्माण तथा सुधार वर्ष अभियानलाई सफल बनाउन उच्च स्तरीय कानुन सुधार समिति गठन। मन्त्री सोभिता गौतमको अध्यक्षतामा गठित उक्त समितिले प्रचलित कानुनहरूको पुनरावलोकन, संशोधन, खारेजी, संहिता तथा आवश्यकता नयाँ कानुन निर्माणको लागि सिफारिस गरिने। मन्त्रालयले यस अभिव्यक्ति मार्फत संविधान अनुकूल जनमैत्री र समसामयिक कानुन प्रणाली निर्माण गर्ने लक्ष्य लिएको मन्त्री गौतमको खुलासा। कङ्ग्रेसले अहिलेको समयमा ऐतिहासिक निर्णय गर्नुपर्ने आवश्यकता रहेको नेपाली कङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङडेम्बेको चासो। बीपी कोइरालाको स्मृति दिवसमा बोल्दै पार्टीलाई केवल भाषणको पछि नलागी गम्भीर र दूरगामी निर्णय लिन आङडेम्बेको आग्रह। पार्टीभित्रको विवाद आक्रोशमा परिणत हुँदा सङ्गठन कमजोर हुने भन्दै सचेत रहन नेता तथा कार्यकर्तालाई गरे खबरदारी। र कक्रोच जनता पार्टी मुख्य प्रवक्ता सौरभ दासले शिक्षा मन्त्रीको राजीनामाको विषयमा कुनै सम्झौता नहुने भनाई। धर्मेन्द्र प्रधानको राजीनामाको विषयलाई कुनै पनि सम्झौता नहुने, पद छाड्नै पर्छ, त्यस बेलासम्म यो आन्दोलन जारी कक्रोच जनता पार्टीको दावी।
ठोस नीति लिएर अघि बढौँ। बालबालिका देशको भविष्य भएको भन्दै यो जिम्मेवारी सरकारको मात्र होइन, विपक्षको पनि भएको दाबी।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ। तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि